नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म श्वेता सिन्हा। स्थानीय तह निर्वाचन अन्तर्गत तेस्रो चरणमा प्रदेश नम्बर 2 मा असोज 2 गते स्थानीय तह निर्वाचन हुँदैछ। प्रदेश नम्बर 2 मा हुने स्थानीय तह निर्वाचनमा आफ्नो जीत सुनिश्चित गर्न प्रमुख राजनैतिक दलहरू चुनाव केन्द्रित गतिविधिमा जुटिसकेका छन्। तर राष्ट्रिय जनता पार्टी नेपाल अझै पनि चुनावमा सहभागी हुने नहुने बारे अन्यलमा रहेको छ। तत्कालीन सरकारले राजपालाई चुनावमा सहभागी गराउन भन्दै 2 नम्बर प्रदेशमा असोज 2 गतेका लागि चुनाव गर्ने निर्णय गरेको थियो। तर संविधान संशोधन विधेयक पारित नहुँदासम्म चुनावमा सहभागी नहुने वा हुने विषयमा राजपाभित्र यति बेला ठूलो मतान्तर देखिएको छ। यही परिप्रेक्ष्यमा राजपा नेपालमा चुनावलाई लिएर देखिएको अन्यौलता, मधेसका जनताको माग र मनोविज्ञान के छ, संविधान संशोधनको एजेन्डा, प्रमुख दलको यी समग्र विषयमा बुझाइ र गम्भीरता कतिको छ, आज यसबारे चर्चा गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ मधेस मामला जानकार डाक्टर राजेश अहिराज। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो हामी तेस्रो चरणको निर्वाचनको लगभग प्रमुख दलहरू तयारीमा जुटिसकेका छन्। तर जो विशेष हामीले राजपालाई केन्द्रित गरेर कुरा गर्नुपर्दाखेरि राजपालाई सहभागी गराउन भन्दै सरकारले सारेको थियो तेस्रो चरणमा प्रदेश नम्बर 2 मा चुनाव। अहिले समग्र परिस्थिति हेर्दाखेरि अहिलेको वातावरण कस्तो पाउनु भएको छ?
हेर्नुहोस्, जनता निर्वाचनको पक्षमा छ। राजपा निर्वाचनमा गए पनि वा नगए पनि जनता निर्वाचनमा सहभागी हुन्छ भन्ने कुराको त पहिलो र दोस्रो चरणको निर्वाचनले साबित गरि नै सकेको छ। राजपाकै हकमा पनि प्रजातान्त्रिक मुलुकमा कुनै राजनीतिक दल म निर्वाचनमा जान्न भन्नु हुँदैन, जनताको माझमा जान्न भन्नु हुँदैन। तर राजपा निर्वाचनमा जानु पर्थ्यो। जहाँसम्म राजपाको अडान छ, राजनीतिमा आफूले चाहेका अडान हुबहु चाहेकै समयमा समय सीमाभित्र सबै कुरो लागू हुन्छ भन्ने छैन, क्रमिक रूपमा हुने कुरा हो। त्यही भएर राजपालाई अरू दलले घचेटेर लाने अथवा अरू दलले चाहिँ उसलाई तानेर लैजाने स्थिति वा त्यो सन्देश राम्रो होइन। राजपा आफैले प्रदेश नम्बर 2 को निर्वाचनमा सहभागी भएर जनताको मत लिएर र त्यो प्रदेशलाई एउटा आफ्नो आधारभूमिको रूपमा अगाडि बढाउन सक्यो भने राजपाको भविष्य पनि त्यसले निर्धारण गर्छ। किनभने निर्वाचनमा गइएन भने आधारभूमिहरू गुम्दो रहेछ।
त्यसो भए यहाँको बुझाइमा चाहिँ मधेसका जनता यतिखेर निर्वाचन चाहन्छन् र राजपा पनि सकेसम्म चुनावमा सहभागी भयो भने मधेसको जनताको माग सम्बोधन गर्न सक्छ भन्ने यहाँको बुझाइ। तर कस्तो देखियो भने प्रदेश नम्बर 2 मा तेस्रो चरणमा आउँदैछ, यसअघि अन्य 7वटा प्रदेशमध्ये 6वटामा भइसकेको छ। 6वटा प्रदेशमा चुनाव हुँदा सहभागी भएन राजपा र यति बेला 2 नम्बर प्रदेशमा सहभागी हुँदा नहुँदा के फरक पर्छ र?
हेर्नुहोस्, आफ्ना जनताहरूसँग आफ्ना कमी कमजोरीका विषयमा जनता माझमा गएर उत्साह बाँड्ने, माफी माग्ने, कमी कमजोरीहरू सार्वजनिक गर्ने आधारहरू नेताजीहरूसँग सुरक्षित नै छ। अब मधेसका 20वटा जिल्लामा यसअघि नै 11वटा के अरे 12वटा जिल्लामा निर्वाचन हुँदा सहभागी नभएको अवस्था र अबको पनि 8वटा जिल्लामा निर्वाचन सहभागी भएन भने मधेसको आधारभूमि राजपाका निमित्त गुम्न सक्छ। किनभने राजपामा अधिकांश प्रजातान्त्रिक सोच भएका नेता, कार्यकर्ता, मतदाताहरू छन् र राजपा निर्वाचनमा गएन भने प्रजातान्त्रिक धारका अरू दलहरूले ती मत सङ्कलन गर्छ, ती क्षेत्रहरू आफ्नो तयार गर्छ र भोलि पर्सि त्यसपछि हुने निर्वाचनहरू, प्रदेशका निर्वाचनहरू, सङ्घका निर्वाचनहरूमा, केन्द्रका निर्वाचनहरूमा राजपाको आधार कमजोर हुन्छ। त्यही भएर निर्वाचनमा चाहिँ राजपा जानु पर्थ्यो अथवा जान्छ जस्तो मलाई लाग्छ। र जहाँसम्म कुरा हो अरू प्रदेशको निर्वाचन,
अब त गुम्ला भन्ने कुरा हो, तर यतिखेरसम्म हेर्दाखेरि एउटा राजपाले त आफूलाई एउटा प्रदेश नम्बर 2 मा नै सीमित पनि बनायो नि, होइन?
हो, मैले यसअघि पनि भनेको थिएँ कि मधेसका अरू जिल्लामा भइराखेको निर्वाचनमा राजपाको उपस्थिति हुनुपर्थ्यो। राजपा चाहिँ खुल्ला रूपमा निर्वाचनमा आएर जनताको माझमा जान सक्नु पर्थ्यो। जित हार भनेको आफ्नो ठाउँमा छ, तर निर्वाचनबाटै उम्किने काम चाहिँ राम्रो होइन।
अब जस्तो यहाँले भन्नुभयो जनताको मनोविज्ञान बुझ्दाखेरि चुनाव चाहन्छन्, तर जनताको मनोविज्ञान यदि चुनावमा जाने हो, चुनाव चाहन्छन् भने राजपाले जुन अडान लिइरहेको छ नि संविधान संशोधन लगायतका विविध माग राखेर, यो अडान उसले के आधारमा लिइरहेको छ त? यो पनि त एउटा महत्वपूर्ण बाटो हो नि।
म सहमत छु।
जनताको साथ बिना त यत्रो ठुलो एउटा राजनैतिक दलले मात्र लिने अडान त होइन।
राजपाको विषयमा भन्नुहुन्छ भने बहुत ठूलो अन्यलता छ। राजपाको केन्द्रमा भूमिका र राजपाको जिल्लाको भूमिकाको बीचको अन्तर प्रष्ट देखिन्छ। एकातिर सरकारको समर्थित दल भएर बसिराखेको छ, अर्कोतिर त्यही सरकारको विरोध गर्दै बसिराखेको छ। एकातर्फ आफ्नो मताधिकारको प्रयोग गरेर प्रधानमन्त्रीको निर्वाचन गराउँछ, अर्कोतिर आफ्नै जनतालाई मताधिकार प्रयोग गर्नबाट वञ्चित गराउँछ।
तर उनीहरूको तर्क यो छ नि त, संविधान संशोधन जुन संसदमा छ विचाराधीन, त्यसलाई पारित गराउनको लागि उनीहरूले सरकारलाई समर्थन दिएको हो भन्दैछन् नि त।
म आउँदैछु, म तपाईँको कुरामा आउँदैछु। हेर्नु, संविधान संशोधनलाई मात्र आधार बनाउने हो भने संविधान संशोधनका कुरा उठाएदेखि के राजपाका सभासदजीहरू तलब लिन छोडिदिनु भयो? के राजपाको सभासदजीहरू संसदको बजेटहरू प्रयोग गर्न छोडिदिनु भयो? कि सभासद के अरे संसदभित्रबाट पाइने सेवा सुविधा र शर्तहरू लिन छोडिदिनु भयो? होइन नि।
सरकार र संसद त अलि फरक भयो नि त।
हो, के छ भने केन्द्रीय तहमा नेताहरूले सबै साधन स्रोतको प्रयोग गर्ने, आफ्नै जिल्ला, आफ्नै गाउँ, आफ्नै जनताले पाउने सेवा सुविधा र स्रोतहरूमा आफ्नै मतदातालाई वञ्चित गराउने काम। स्थानीय तहको निर्वाचन भनेको जनताको जनजीवनसँग जुडेको दैनिक घटना, दैनिक दिनचर्या, विकाससँग सम्बन्धित कुराहरू, स्थानीय तहको नीति निर्माणसँग सम्बन्धित कुराहरू, स्वशासनका कुराहरू, व्यक्ति व्यक्तिमा अधिकार र घर घरमा सरकार पुग्ने कुराहरू हो। यो त एउटा विकासे संरचना न हो। त्यो ठाउँमा अवरोध गर्नु हुँदैन थियो। स्थानीय तह भनेको राजनीति गर्ने अखाडा होइन। त्यो भनेको जनताको जन्म दर्तादेखि लिएर मृत्यु दर्तासम्म प्रमाणित हुने दैनिक जीवनयापनका लागि आधारभूत कुराहरू हो।
त्यति मात्र होइन, झन् स्थानीय तहलाई त यति बेला यति अधिकार सम्पन्न बनाइएको छ, त्यहाँ राजपाका प्रतिनिधि त्यहाँ निर्वाचित भएको खण्डमा उसले आफ्नो मागलाई पनि अझ स्ट्रङली राख्ने पनि वातावरण बन्न सक्छ नि।
म आउँदै थिएँ, हो त्यही आउँदै थिएँ। अनि जसका लागि म राजनीति गर्दैछु भन्दै हुनुहुन्छ उहाँहरू, त्यही जनता, त्यही मतदाता र त्यही भूमिलाई विकासबाट वञ्चित गराउने काम भइराखेको छ। मानौ तेस्रो चरणको निर्वाचन यदि 4 महिनापछि हुँदैछ भने 4 महिना त बजेट प्रयोग हुन सकेन नि, नीति निर्माण हुन सकेन नि, स्थानीय तहमा हुन सक्ने कुराहरू विकासका कामहरू हुन सकेन नि। अर्थात् अरू प्रदेश हेरिकन प्रदेश नम्बर 2 4 महिना पछाडि गइसक्यो। आफ्नै जनताका के अरे विरुद्धमा अथवा आफ्नै मतदातालाई असहज हुने गरी राजनीति नगरिदिनु भए भए अझ बढी सहज हुन्थ्यो राजपाको नेताजीहरूलाई।
तर अर्को कुरा एउटा महत्त्वपूर्ण पाटो पनि, राजपाको कमजोरी आफ्नो ठाउँमा होला भयो पनि उसले उठाएका मागहरू जायज पनि छन्, सबै अनावश्यक माग छन् भन्ने पनि छैन, जायज मागहरू छन् मधेसका सवालमा। तर जस्तो सत्तारूढ दलहरू, विशेष गरी प्रमुख दलहरू सत्तामा जाँदा, माओवादी केन्द्रकै कुरा गरौँ वा कङ्ग्रेसकै कुरा गरौँ, एमाले त सुन्नै चाहँदैन अहिलेसम्म परिस्थिति हेर्दाखेरि। तर दुईवटा दलले मौखिक सहमति गर्ने, मौखिक माग पूरा गर्छु भन्ने, समर्थनमा सरकार पनि बनाउने, तर सानोभन्दा सानो जस्तो थुनामुक्त गर्नलाई पनि पहल नगर्ने, होइन, यस्ता साना साना मुद्दाहरूलाई पनि सम्बोधन नगरेको त हो नि।
तर जुन दलले सम्बोधन गरिदिएन त्यही दलसँग टाँसेर बसिराख्ने जरुरी थिएन। तपाईँलाई जानकारीको लागि बताउँ, म तपाईँलाई जानकारीको लागि बताउँ कि मधेसी नागरिकलाई न्याय दिलाउने सवालमा नेपाल सरकारले 4वटा सम्झौता गरेको छ।
त्यसको विकल्प पनि त थिएन, विकल्प के थियो?
4वटै सम्झौता नेपाली काङ्ग्रेस सरकार भएको बेलामा र नेपाली काङ्ग्रेसकै तर्फबाट प्रतिनिधिहरूले हस्ताक्षर गरेको छ। 50 सालमा, 55 सालमा, 64 सालमा दुईटा गरी 4वटा, अर्थात् 100% सहमति मधेसका निमित्त भएको सरकारी सहमति चाहिँ नेपाली काङ्ग्रेस सत्तारूढ दलमा भएको बेलामा भयो, तर लागू भएन। तैपनि राजपाका नेताजीहरू पटक पटक त्यही दलसँग आफ्नो सहकारिता गर्दै हुनुहुन्छ। यसले के संकेत दिन्छ? कि त नेताजीहरू प्रष्ट हुनु भएन अथवा नेताजीहरूले उहाँको लागि आधारभूत भूमि बनाइराख्नु भएको छ। दुईटा कुरा मात्रै देखाउँछ।
तर कार्यकारी त सरकार नै भएपछि एउटा आश त होला नि,
छोड्दै भयो नि त।
विकल्प के त?
हेर्नुहोस् के छ भने काङ्ग्रेस सरकारमा छ भन्नु भनेको काङ्ग्रेसका सबै सभासद मन्त्री होइन नि, माओवादी सरकारमा छ भनेको माओवादीको सबै सभासद मन्त्री होइन नि। विकल्प छ, जनता नै विकल्प हो। जनतामा जानुहोस् न, आजको मितिमा संसदबाट राजीनामा गरेर जनतामा गयो भने तपाईँ ढुक्काउनुहोस्, प्रदेश नम्बर 2 मा राजपा सोचेको भन्दा बढी मत ल्याउँछ। तर संविधान सभाको अन्तिम मितिसम्मको तलब भत्ता चाहिँ छोड्न नरुचाउने हरेक साधन स्रोतले आजको अवस्था हेर्नु न, मधेस डुबानमा हुँदा म भन्दैछु, म आउँदैछु,
त्यसो भए तपाईँको विचारमा यदि माग पूरा गराउने हो भने संसद पनि छोडेर सिधै सडकमा जानु पर्यो, सरकार संसद सबै छोडेर।
दुईटा होइन, धार प्रश्न हुनु पर्यो, धार प्रश्न हुनु पर्यो। कि त तपाईँ सत्ताधारी भएर बस्नु पर्यो, कि त तपाईँ जनताको बिचमा आउनु पर्यो। आजको समयमा प्रदेश नम्बर 2 को निर्वाचनमा सबै दल मधेसमा गइसक्यो, राप्रपादेखि लिएर काङ्ग्रेस, एमाले, माओवादी सबै गइसक्यो, तर राजपाको सबै नेताजीहरू काठमाडौँमा भइराख्नु भएको छ। मधेसमा बाढ आउँदा अधिकांश दलहरू उता क्षेत्रमा पुगे, तर राजपाको नेताजीहरू ती पुगेर तीको जनताको लागि उल्लेख्य किसिमको काम गर्न सक्नु भएन, अर्थात् जनताको मन जित्न सक्नु भएन।
मैले भन्न खोजेको के भने तपाईँको धार प्रश्न हुनु पर्यो, तपाईँको धारणा प्रश्न हुनु पर्यो, तपाईँको धरातल प्रश्न हुनु पर्यो। जबसम्म कुनै दलले धार, धारणा र धरातल प्रश्न आउँदैन तबसम्म त्यो राजनीतिक बुद्धि विलासका लागि त्यो काम गर्छ, उपलब्धिपूर्ण काम गर्न सक्दैन।
अहिले भएको यही हो,
त्यही देखियो, उहाँहरू कन्फ्युज हुनुहुन्छ।
तर यो मैले अघि पनि भने राजपाको कमजोरी त छ, यसलाई नकार्न सकिँदैन होइन। उसले सही समयमा सही निर्णय गर्न सकेन कि भन्ने पनि विश्लेषण यहाँहरूले नै गर्दै हुनुहुन्छ। तर जुन प्रमुख दलहरू छन् जसले चाहिँ समग्रमा देशको राजनीतिलाई डोर्याउँछन्, एमाले, कंग्रेस, माओवादी केन्द्र, यी तीनवटा दलको भूमिका चाहिँ कस्तो हुनु पर्थ्यो र यहाँले कस्तो पाउनु भएको छ?
हेर्नुहोस्, यी दलहरू मधेसी नागरिकलाई मतदाताको रूपमा मात्र प्रयोग गर्दै आएको छ। सरकारले मधेसको नागरिकलाई करदाताको रूपमा मात्रै प्रयोग गर्दै आएको छ। त्योभन्दा बढी मधेसका नागरिकले अलिकति पनि केही खोज्यो भने त्योसँग फरक व्यवहार हुँदै आएको छ। यति भनिराख्दा मधेसका ती मतदाता, ती जनतालाई यो दल ठिक, यो दल बेठिक, यो दलको यो नीति ठिक, यो बेठिक भन्ने सम्झाउने जिम्मेवारी पनि त मधेस केन्द्रित दलकै हो नि। तपाईँले आफ्नो मतदातालाई सम्झाउन सक्नुहुन्न, तपाईँ आफ्नो मतदातालाई आफ्नो कन्फिडेन्समा लिन सक्नुहुन्न, तपाईँकै धार प्रष्ट छैन भने तपाईँका निमित्त मतदाता कुरेर बस्दैन। तपाईँ हेरिहाल्नुभयो नि।
ठिक छ, यो मतदाताको कुरा मैले फेरि पनि राजनीतिक दलमै आउनु खोजेँ। जस्तो राजनीतिक दलहरूले जुन पटक पटक सहमति गर्छन् होइन, आफू अनुकूल वातावरण बनाउनलाई सहमति गर्छन्, सहमति पालना नगर्ने, संविधान संशोधनको यत्रो विषय पनि त होइन नि। चाहेको खण्डमा जस्तो कंग्रेसले नेतृत्वमा सरकार बनाउँदाखेरि जुन दुई तिहाई बहुमत, जुन बहुमत पुर्याउनु पर्ने थियो पुर्यायो, त्यसको लागि अलिकति कसरत गरेको भए त दुई तिहाई पुर्याएर पास गर्न सक्थ्यो नि, त्यो अहिलेसम्म गर्न सकिरहेको छैन। के यसलाई चाहिँ कंग्रेस, माओवादी लगायतकाले सिरियसली नलिएको हो?
स्वाभाविक हो, किनभने यदि त्यो संविधान संशोधन पारित भयो भने राजपा निर्वाचनमा जान्छ। राजपा निर्वाचनमा गयो भने राजपासँग भएको प्रजातान्त्रिक मतहरू राजपाले पाउँछ। यदि राजपा निर्वाचनमा गएन भने राजपासँग जोडेर बसेका प्रजातान्त्रिक मतहरू काङ्ग्रेसले पाउँछ। कुनै पनि राजनीतिक दलले आफू सरकारमा भइराख्दा आफ्नै विरुद्ध, आफ्नै दलका विरुद्ध अथवा सम्भावित मतका विरुद्ध कदम चाल्छ भने मलाई चाहिँ लाग्दैन।
त्यसो भए अहिलेको यो राजपालाई चुनावमा सहभागी नहोस् भन्ने मनसाले नै संविधान संशोधन विधेयकलाई चाहिँ त्यतिकै पेन्डिङमा राखियो।
त्यही देखिएको छ। किनभने राजपाले उठाएका मागहरू 75 जिल्लाभन्दा बाहिरको नागरिकको लागिको माग होइन नि। जस्तै तपाईँहरू त्यो माग सम्झिनुभयो भने जुन भाषाको कुरा उठाएको छ त्यो भाषा भनेको अवधि, मैथिली र भोजपुरीको मात्र होइन। त्यो लागू भयो भने संविधानमा हुन्छ र त्यो राउटेको लागि पनि हुन्छ, चेपाङको लागि पनि हुन्छ। जनसङ्ख्याको आधारको कुरा त्यो प्रदेश नम्बर 2 को लागि मात्र होइन, सबै प्रदेशको लागि हो। राजपाले उठाएका मागहरू देशभरिको लागि नै हो। तर त्यो मागलाई लागू गराउँदा ती दल जसले सत्तामा बसिराखेको छ त्यसलाई आधारमा क्षति हुन्छ, त्यसको बेसमा क्षति हुन्छ, राजपा डह्रो हुन्छ, त्यो काम यो दलले गर्दैन। राजपाको अवस्था के छ भने ऊ प्रष्ट हुन सकिराखेको छैन। ऊ सरकारमा छ कि जनतामा छ?
राजपा किन प्रश्न हुन नसकेको? यति लामो समय भयो यो मागहरू उठाएको होइन, कहिले सडकबाट आन्दोलनको घोषणा गरेको छ तर सरकारलाई समर्थन दिइरहेको छ संशोधनको आशमा। यो प्रश्न हुन नसक्नुको नेताहरूको कमजोरी देख्नुहुन्छ कि नियति नै यो यसरी नै राजनीतिलाई रुमली राख्ने?
मलाई लाग्छ अधिकांश नेताजीहरू नाफाको राजनीति गर्दै हुनुहुन्छ। अरू दलबाट आफूले क्षमता बमोजिमको ठाउँ पाइसकेर अब राजनीतिक मनोरञ्जनको लागि मधेसतिर फर्किनु भएको हो। त्यसले गर्दा उहाँको मधेसी जनताप्रतिको त्यो तहको जुन प्रेम हुनुपर्थ्यो, त्यो तहको बलिदान गर्ने जुन क्षमता हुनुपर्थ्यो, जुन चाहना हुनुपर्थ्यो, त्यसमा कमी छ। त्यसमा कमी छ।
भनेको यो देखाउने एजेन्डा मात्र हो,
प्रष्टता भएन, प्रष्टता भएन, मुद्दागत प्रष्टता भएन, कार्यगत प्रष्टता भएन र राजनीतिलाई अगाडि लाने जुन खालको जनतासँग कन्फिडेन्सको लेभल बनाउन सक्नु पर्थ्यो त्यसमा प्रष्टता भएन।
तर यो एक लेभलका शीर्ष नेताहरू छन्, तर अबको जुन अब आउने पुस्ता मधेस राजनीतिमा सक्रिय हुनुहुन्छ, के उहाँहरू पनि त्यस्तै हो? भिजन छैन कि कस्तो छ, कसरी विश्लेषण हुन्छ?
होइन, राजपाभित्र पनि हो, राजपाभित्र पनि जुन नयाँ पुस्ताका युवाहरू हुनुहुन्छ उहाँहरू प्रष्ट हुनुहुन्छ।
यसलाई बहुत ठुलो महत्त्व राख्छ अबको दिनमा।
उहाँहरू अधिकांश कुरामा गुण र दोषको आधारमा कुरा गर्न थाल्नु भएको छ र उहाँहरूकै कारण राजपामा यति दबाव छ कि जुन अघि यहाँले भन्नुभयो कि निर्वाचनमा जाने नजाने दुविधा त्यो युवा पुस्ताले गर्दा भयो। सरकार छोड्ने, समर्थन फिर्ता लिने कुराको भूमिका त्यही नयाँ युवा पुस्ताले गर्दा भएको छ। राजपाभित्रको नयाँ पुस्ताको नेता युवाहरू जसले मधेसलाई आधार बनाएर आफ्नो राजनीतिक भविष्य सुरक्षित गर्न खोजेका छन्, उनीहरू तुलनात्मक रूपमा बढी प्रष्ट छ।
तर एउटा कुरा, यो सबै हुँदाहुँदै पनि यो संविधान संशोधनको विषय नै ठोकिन्छ जहाँ गए पनि, होइन? लामो अहिले चुनाव हुनुभन्दा अगाडि पनि यो विषय एकदम कडा रूपमा उठिरहेको थियो विभिन्न कोणहरूबाट। तर प्रमुख प्रतिपक्षी दल जुन अहिले नेकपा एमाले छ, अलिकति संविधान संशोधन वा मधेसीको माग सुनै नखोज्ने एटिट्युडको देखिएको छ। किन एमालेको यो अहिलेको यो भूमिका यस्तो अहिले किन देखिएको एमाले चाहिँ?
एमालेको कुरा त म कसरी भनौँ, त्यो पार्टीको प्रवक्ताले अथवा पार्टीको मान्छेले भन्ला।
तर एउटा हामीले यसो सरसर्ती हेर्दाखेरि चाहिँ जस्तो अहिले पनि 2/3 पुर्याउनलाई एमाले साथ दिए कुनै ठुलो कुरा थिएन, तर एमाले सुन्नै खोज्दैन नि।
तर के लाग्छ भने
यसलाई चाहिँ हामीले एउटा विश्लेषकको हिसाबले मधेसको जानकार, किन मधेसप्रति उद्धार छैन एमाले, कसरी बुझाइ छ यहाँको के छ?
हो, अलिकति भूमिका हेर्नुहोस्, मधेसमा 123वटा निर्वाचन क्षेत्रमध्ये काङ्ग्रेस 55 स्थानमा र एमाले 40 स्थानमा जितेको छ। अर्थात् मधेसको मत एमाले र काङ्ग्रेसले बढी पाएको छ। त्यही भएर मधेसप्रति बढी इमान्दार उनीहरू हुनुपर्थ्यो, नभइदिँदा राजपामाथि बढी दबाब आएको हो। राजपाले आफ्नो यो माग सम्बोधन गराउन एमाले भित्र मधेसबाट विजित भएको सभासदहरूलाई बोलाउने, एउटा दबाब निर्माण गर्ने, मधेसका सिभिल सोसाइटीले काङ्ग्रेसका मधेसबाट विजित भएका, एमालेका मधेसबाट विजित भएको, राप्रपाको मधेसबाट विजित भएका जुन सभासदजीहरू हुनुहुन्छ, 123 जना सभासदजीहरूलाई, प्रत्यक्ष निर्वाचितहरूलाई, उहाँहरूलाई दबाब दिने, उहाँहरूलाई विषयवस्तुको बारेमा अझ बढी प्रष्टता दिने र यो अधिकार लागू भयो भने नेपालभित्र लागू हुने हो, नेपालीहरूकै लागि नै लागू हुने हो, यसले चाहिँ फरक केही गर्दैन, जनतालाई थप अधिकार सम्पन्न बनाउँछ भन्ने खालको भाव दिन सक्ने काममा कहीँ न कहीँ राजपा चुकेको छ।
ठिक छ, त्यो राजपाको त चुक मैले अघि पनि भने, तर मैले फेरि पनि सोध्न खोज्दैछु, एमाले के हामीले जसरी देखिरहेका छौँ विभिन्न बेलामा कमेन्टहरू पनि आइरहेका छन्, मधेसी जनताप्रति भने जस्तै अनुदार हो,
मलाई चाहिँ लाग्दैन।
बुझाइ के छ यहाँको?
के छ भने रूपान्तरणका निमित्त दुईटा कुरा चाहिन्छ, एउटा प्रेम, अर्को भय। मधेसका नागरिकसँग ठूला दलको प्रेम पनि छैन, भय पनि छैन। त्यही भएर मधेसको नागरिकले तत्कालै केही रूपान्तरण पाउला, तत्कालै केही राहत पाउला, तत्कालै केही न्याय पाउला भन्ने मलाई चाहिँ विश्वास छैन,
माग पनि पुरा हुँदैन।
हुँदैन।
अब जस्तो यो दलहरूको भूमिका होइन मधेसको मागलाई लिएर, अब राजपाभित्र हामी छिर्छौँ। अब भित्र जस्तो 2 दिनदेखि पदाधिकारी बैठक जारी छ, त्यसमा पनि ठुलो अहिलेसम्म 60 जना भन्दा बढीले आफ्नो मत राख्नुभयो, धारणा राख्नुभयो। अधिकांशले चुनावमा जानुहुन्न भन्ने शीर्ष नेतृत्व तहले राखेका छन् भने जुन युवा पिँढी हुनुहुन्छ उहाँ चाहिँ जानुपर्छ भन्छ। यो मतान्तरलाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, लोकतन्त्रमा निर्वाचन प्राणवायुको काम गर्छ र कुनै पनि दलले म निर्वाचनमा सहभागी हुन्न भन्नु हुँदैन। अधिकारको जहाँसम्म कुरा छ, नेपालमा विक्रम सम्वत 2008 सालमा तराई काङ्ग्रेस खुलेदेखि मधेसी नागरिकलाई अधिकार चाहियो भनेर लिपिबद्ध रूपमा मागहरू उठिराखेको छ। यो संविधान संशोधन हुने बित्तिकै मधेसका नागरिकहरू अधिकार सम्पन्न भइहाल्ने, यसपछि कुनै माग बाँकी नबस्ने स्थिति होइन। अधिकारका कुराहरू, सम्पन्नताका कुराहरू, विकासका कुराहरू, रङभेदका कुराहरू क्रमिक रूपमा बढ्ने र क्रमिक रूपमा घट्ने कुराहरू हो। त्यही भएर यदि यो सरकारमा आफ्नो बहुमत छैन, यदि यो सरकारमा आफूले चाहे बमोजिमको काम गराउन सक्ने स्थिति छैन भने त्यही कुराको अडानमा बसेर आफ्नो राजनीतिक भविष्य र जनताको भावनामाथि असर गर्ने गरी नेताजीहरूले काम गरिदिनु हुँदैन।
लचकता अपनाउनु पर्छ।
लचकता अपनाउनु पर्यो, निर्वाचनमा जानु पर्यो, त्यहाँबाट अत्यधिक मत लिएर आउनु पर्यो, आफ्नो क्षमता बढाउनु पर्यो, आफ्नो विश्वास बढाउनु पर्यो।
एउटा शीर्ष नेताहरूलाई, राजपाका शीर्ष नेताहरूलाई हार्छु भन्ने डर पनि हो कि?
अहिलेको शीर्ष नेतामा अध्यक्ष मण्डलमा मलाई लाग्छ महेन्द्र यादवजी बाहेक अधिकांश त हारेकै हुनुहुन्छ नि।
दोस्रो संविधान सभा चुनाव, त्यो एउटा डर पनि हो प्रमुख कारण तत्व।
हो। हेर्नुहोस्, राजनीतिमा चाहिँ जित र हार त भइ नै रहन्छ, तर यदि तपाईँले जनताका निमित्त आधार भूमिमा वा जमिनमै गएर काम गर्नुभएको छैन भने त्यो हार त हुन सक्छ। तर हार छ भन्दैमा
त्यसको लागि सेफ ल्यान्डिङ खोज्नको लागि पनि एउटा संविधान संशोधनको मुद्दालाई देखाएका हुन् शीर्ष नेताले।
तर निर्वाचनमा गइएन भने सेफ ल्यान्डिङ भयो त भएन नि, अर्को आधारभूमि पनि गुम्ने भयो नि त। अब प्रदेश नम्बर 2 मा जुन जुन गाउँपालिका नगरपालिकामा जुन जुन दल त्यहाँ विजित हुन्छ, त्यो दलसँग बजेट हुन्छ, त्यो दलसँग काम गर्ने निर्णायक क्षमता हुन्छ, र त्यो आधारभूमि त्यही दलका हिसाबमा अगाडि बढ्न थाल्छ।
बुझ्न जरुरी छ राजपा नेताले।
र भोलि जब राजपाले ग्रास रुट नै बिगार्छ भने भोलि त्यसमाथिको निर्वाचनमा आफ्नो प्रस्तुति, आफ्नो दबदबा, आफ्नो विजित हुने सम्भावना थप गुमाउँछ नि। त्यही भएर मलाई लाग्छ राजपाले निर्वाचनमा जाने नजाने भन्ने विषयमा छलफल गर्नुभन्दा पनि निर्वाचनमा जाँदा कुन कुन एजेन्डा लिएर जाने भन्ने विषयमा छलफल गरेको भए अलि बढी राम्रो हुन्थ्यो।
जस्तो यो संविधान संशोधनको विषयलाई पनि लिएर मतभिन्नता छ राजपामा, होइन? यहाँलाई चाहिँ के लाग्छ, संविधान संशोधनमा जति पनि विषयहरू उठाइएका छन् तत्काल चाहिँ यति यति माग चाहिँ सम्बोधन गर्दै अगाडि बढ्ने है भन्ने जस्तो त्यही कुनै विकल्प हुन सक्छ जसले चाहिँ राजपालाई पनि आफ्नो राजपाको एउटा मतान्तर त छँदैछ, आफ्नो स्ट्यान्ड छँदैछ, तर यो अहिले राजनैतिक सत्तारूढ दल विशेष गरी र राजपा चाहिँ के केमा अलिकति आफ्नो बटम लाइनभन्दा माथि उठेर आयो भने चाहिँ ल सहमति भयो र यसरी जाउँ भन्ने कुनै एउटा विकल्प?
संविधान संशोधन गरिदिएन भनेर नै चुनावमा गयो भने मत बढी पाउने सम्भावना छ।
यो कुनै पनि माग सम्बोधन नगरिकन।
हो, यो सरकारले वा यो दलले हाम्रो कुनै पनि माग सम्बोधन गर्दैन। यी मागहरू नेपालका 75 जिल्लाभित्रकै नागरिकको लागिको माग थियो, हामीले फरक केही मागेको थिएनौँ, हाम्रा केही पनि सुनिदिएन भनेर निर्वाचनमा गयो भने अलि बढी सम्भावना छ।
तर त्यसपछिको स्थिति के होला? संविधान संशोधनको विषय फेरि अगाडि बढ्ला, फेरि त्यो मागहरू सम्बोधन गर्ने वातावरण कतिको बन्ला, दबाव कति कसरी सिर्जना हुन सक्छ?
हेर्नुहोस्, संविधान संशोधन भनेको एउटा नियमित प्रक्रिया हो, यो पहिलो र अन्तिम संशोधन होइन। जनताले चाहेको विश्वको परिवेशको आधारमा र देशको भविष्यको आधारमा यो पटक पटक संशोधन हुने कुरा हो। संविधान
अवश्य पनि यो पटक पटक संशोधन हुन्छ, तर जुन माग अहिले लामो समयदेखि उठिरहेको छ थोरै भए पनि त सम्बोधन गरिदिनु पर्थ्यो नि, पछि अरू अरू बिस्तारै पछि गर्दै जाने हिसाबले प्रमुख दलहरू पनि यसमा गम्भीर भइदिएर अगाडि बढ्नु पर्थ्यो। अब त्यो वातावरण बनाउन खोज्दैछन् के हदसम्म बुझ्ने भने राजपाले पनि त्यो पछिसम्म त्यो वातावरण रहला र?
म तपाईँसँग के कुरामा सहमत छु भने ठुला पार्टीले मधेसको माग सम्बोधन गर्न त्यति धेरै उत्सुकता देखाइराखेको छैन भन्ने कुरा म सहमत छु। तर यदि उसले सम्बोधन गर्दै गरेन भने के राजपा राजनीतिक शहीद हुने त कि जनतामा जाने? आखिर विक्रम सम्वत 2008 सालदेखि लिएर 2074 सालसम्म थुप्रै मागहरू उठे, थुप्रै संशोधन भएन, थुप्रै सम्बोधन भएन। ती मागलाई रोकिराखेर आफ्नो राजनीतिक भविष्य बिगार्नु हुँदैन। बरु त्यो माग लागू गरिदिएन, सम्बोधन गरिदिएन भनेर जनतामा जानु नै उहाँहरूको पक्षमा हुन्छ।
त्यसो भए अहिलेसम्म तपाईँको आधारमा निष्कर्ष निकाल्ने भने अहिले तत्काल राजपा चुनावमा सहभागी हुनुपर्छ, त्यसपछि यदि माग सम्बोधन गर्नका लागि त्यस्तो अनुकूल वातावरण मिलेन भने जनतामा जानुपर्छ वा सडकमा भए पनि आन्दोलन गर्नुपर्छ।
चुनावमा सहभागी हुँदाखेरि नै यिनै कुरालाई मागको रूपमा लिएर जानुपर्छ।
हस्, यहाँको समयको लागि धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मधेस मामिला जानकार डाक्टर राजेश अहिराज। उहाँसँग हामीले राजपा नेपाल अब तेस्रो चरणको स्थानीय तह चुनावमा सहभागी हुन्छ हुँदैन, प्रमुख दलको भूमिका यतिखेर के कस्तो हुनुपर्छ, यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्यौं। कान्तिपुर समाचार जारी छ, कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।